धादिङ बेसी नगरपालिकाभित्र 500 मिटरभित्र आँप खोलाको छेउ लगभग 500 मिटर 1 किलोमिटरभित्र भर्खरै मात्र आर्थिक वर्ष यो श्रावण असारको अन्त्य श्रावणमा चाहिँ महिनामा चाहिँ यहाँ केही बजेट आयो स्थानीय विकास जिल्ला विकास मार्फत। त्यो बजेटको चाहिँ कार्यान्वयन नभएको जस्तो देखियो र जुन पहिलाभन्दा पनि बढी भत्किएर जुन अब खोलाको बालुवा गेगर ल्याएर भर्न पर्ने त्यो फिलिङ गर्न पर्नेमा झन् डाँडाको ढिस्कोको माटो ल्याएर फुलफिल गरेर माटो झन् पग्लिएर माटो पानीले छेद विच्छेद बनाएर हिँड्न नहुने, सामान्य मान्छे पैदल हिँड्ने यात्रु सामान्य गाडी शुद्ध हिँड्न नहुने छेद विच्छेद सडक कामै नलाग्ने भएर हामी यहाँको स्थानीयवासी साह्रै नै विभोर भएर बाध्य भएर के गर्ने भनेर हामी टोल यहाँको स्थानीयवासीहरू छलफल गरी हामीले चाहिँ एउटा चाहिँ पत्रचार पनि स्थानीय विकास अधिकारीमा पठाएका छौँ लेखेर। र यो रोड चाहिँ साह्रै छेद विच्छेद भएको हिँड्नै नहुने, एउटा कान्ला चिप्लेर अर्को रोडबाट चिप्लेर तलतिर जाने भएको कारणले गर्दा हामी बाध्य भएर यहाँ टोलवासीले चाहिँ एउटा स्थानीय विकास अधिकारी अथवा मार्फत चाहिँ केही सन्देश जाओस् भन्नलाई हामीले रोपाइँ गरेर केही व्यक्तिले चाहिँ यहाँको हामीले चाहिँ रोपाइँ गरेर।